हेलो साथीहरू, फेरि पनि मेरो भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ म मकै भाँच्न आएको। आजदेखि चाहिँ हाम्रो मकै भाँच्ने कार्यक्रम सुरु भएको छ। मकै भाँच्न चाहिँ म मात्र होइन, मेरो फुपू अनि पुसाइँ अनि बजै नै आउनुभएको छ। हाम्रो चाहिँ आजदेखि बर्खा लाग्यो त साथीहरू, हजुरहरूकोमा भाँच्नु भयो कि नै? हाम्रो चाहिँ मकै यो बिचमा चाहिँ छैन खासै, बिचमा चाहिँ फर्सीको साग छ टन्नै, अनि छेउछेउमा चाहिँ मकै छ नि त। तर राम्रो छ हाम्रो मकै, फर्सी, फर्सीको साग सबै राम्रो छ हाम्रो चाहिँ यहाँ। म चाहिँ मकै भाँच्दैछु। यो मकै भाँच्न चाहिँ धेरै गाह्रो छ के, मकै भाँच्न चाहिँ धेरै गाह्रो छ। त्यो भाँच्दा भाँच्दा हात पनि दुख्ने, अनि सबै कोतार्ने, अनुहारमा सबै पासिने। मकै भाँच्न गाह्रो छ, त्यही पनि भाँच्नै पर्यो। हजुरकोमा सुरु भएको छ कि छैन? हामीले चाहिँ सुरु गरेको थियो साथीहरू। एकचोटि छोडेर नि फेरि म अर्कोचोटि आइसकेँ साथीहरू। यो चाहिँ भिडियो चाहिँ मेरो बाबुले बनाएको। फेरि छोड्न जाँदाखेरि मैले बजे र बाजेलाई भेटेँ। बजे र बाजेलाई नै खिचिदिउँ भनेर खिचिदिएको। एकदम मिलेर काम गर्नुभएको बजे र बाजे चाहिँ। अनि फेरि जाँदा जाँदै पुसे र फुपूलाई नि भेटेँ। पुसे र फुपूको नि मैले भिडियो बनाइदिएँ थिएँ साथीहरू। अनि त्यसपछि फेरि आउँदाखेरि बजे चाहिँ के मकै त्यो माछा मकै भन्नुभएको थियो, माछा जस्तै हुने रहेछ कि त्यो मकै चाहिँ, त्यो मकै लिएर बस्नुभयो रहेछ। ल नानी यो चाहिँ घर लगेर राख्नुपर्छ है भन्नुभयो। यो लगेर राख्यो भने राम्रो हुन्छ अरे भन्नुभएको थियो है। हजुरकोमा कस्तो छ? हाम्रो बजेले भनेअनुसार चाहिँ यस्तो मकै चाहिँ राख्नुपर्छ अरे। अनि फेरि घर आइपुग्दाखेरि त फुपू, पुसाइँ, सासू भएर चाहिँ मकै बाँड्नु भएको रहेछ। यो मकै चाहिँ हाम्रो साझेदारी मकै हो कि। अनि मिलेर काम गर्नुभएको हाम्रो फुपू, पुसाइँ अनि सासू चाहिँ। अनि यता चाहिँ म चाहिँ भिडियो गर्ने मान्छे भयो। म चाहिँ काम नगरिकन हेरिरहेँ, म चाहिँ भिडियो बनाइरहेँ। अनिखेरि हामी चाहिँ दिउँसो चाहिँ के अरे बजे र म मात्रै भएर चाहिँ बजेले चाहिँ मकै खोल्साउनु भयो। म चाहिँ यस्तो झुप्पा बनाएँ कि के भन्छ, हामीले चाहिँ झोटा भन्छ मगर भाषामा चाहिँ। यसरी झोटा बनाएर बसेँ हामीले चाहिँ। मैले झोटा बनाएँ, बजेले मकै खोल्साउनु भयो। अनि त्यसपछि भिडियो बनाऊँ न भनेर भिडियो बनाइदिएँ त साथीहरू। त्यसपछि उता बजेलाई नै खिचिदिएको त नखिच भन्नुभयो। फेरि यता मकै राम्रो लाग्यो मलाई, फेरि मकै के अरे खिचेँ। अनि मकैलाई चाहिँ हामीले सुकाएँ है त साथीहरू, घाममा सुकाएँ टन्नै। ल जा, अब चाहिँ अन्तिम भयो, बजेलाई बाई गर्नु भने बजे चाहिँ हाँस्नुभयो।